साथीहरू, के तपाईहरु पनि एउटा एन्ड्रोइड फोन चलाउँदै हुनुहुन्छ र तपाईले जुन एन्ड्रोइड फोन चलाउँदै हुनुहुन्छ त्यो एन्ड्रोइड फोन एकचोटि चार्ज गर्नुहुन्थ्यो भने तपाईको एन्ड्रोइड फोनको चार्ज 20-22 घण्टासम्म पहिला चलिरहेको थियो, टिकिरहेको हुन्थ्यो। तर त्यही मोबाइल आजभोलि तपाई चार्ज गर्नुहुन्छ भने तपाईको 2, 4, 5, 6 घण्टासम्म मात्र टिक्छ, फेरि चार्जमा लगाउनुपर्छ। यस्तो समस्या सिर्जना भएको छ र यस्तो समस्या कसरी सिर्जना हुन्छ तपाईलाई थाहा छ। र कति साथीहरूले मोबाइल बढी नचलाउँदा पनि तपाईको मोबाइल हिट हुने गर्दछ। यस्तो समस्या तपाईकोमा छ र यस्तो समस्या कसरी आउँदैछ र तपाईलाई थाहा छ र कुन सेटिङ मिलाउनु पर्छ, नत्र तपाईको मोबाइल नचलाउँदा पनि तपाईको मोबाइल कहिले ब्लास्ट हुन सकिन्छ। यस्तो समस्याबाट कसरी हामी सावधान हुने तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरू, आजको भिडियोमा म सम्पूर्ण तरिका तपाईहरूलाई सिकाउने छु र स्टेप बाई स्टेप तपाईहरूलाई सिकाउने छु। सो तपाईहरू मेरो YouTube channel first time visit गर्दै हुनुहुन्छ, प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गर्नु। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरूलाई सिकाउन जाँदैछु तपाईले नचलाउँदा पनि तपाईको मोबाइलको ब्याट्री कसरी खपत हुन्छ, कुन सेटिङको कारणले गर्दा तपाईको मोबाइल हिट हुने गर्दछ। सो सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु स्टेप बाई स्टेप। सो तपाईहरू भिडियोलाई एक एक पोइन्ट तपाईहरू राम्रोसँग हेर्नुहोला र सिक्नुहोला। यदि तपाईको मोबाइल यस्तो हिट हुँदैछ अथवा चार्ज टिकिरहेको छैन भने तपाईहरू यो भिडियो हेरेर आफ्नो मोबाइलको सेटिङ पनि मिलाउन सक्नुहुन्छ। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू, अब म आफ्नो मोबाइलको सेटिङमा जाँदैछु है। र यहाँ हेर्नु सेटिङ, र मैले मोबाइलको सेटिङलाई क्लिक गरेँ साथीहरू, र क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र यहाँबाट तपाईहरू ब्याट्री अप्सन र तपाईको प्रब्लम मेन के हो साथीहरू, ब्याट्री, तपाईको मोबाइलको ब्याट्री टिकिरहेको छैन। सो तपाईहरू यहाँ कुनै सेटिङलाई नछेड्नु होला र डाइरेक्ट ब्याट्रीमा क्लिक गर्नु होला। यहाँ हेर्दै हुनुहुन्छ ब्याट्री र ब्याट्रीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र मेरोमा यहाँ हेर्न सक्नुहुन्छ माथिमा 44% हेरेर can be last about 40 hours 25 minutes भन्दैछ। तपाईले चार्ज गर्नुभएको थियो हैन, मैले चार्ज गरेको थियो 100%, तर 14 घन्टा अलरेडी भइसकेछ, 14 घन्टा 25 मिनट, तर पनि 44% चार्ज छ त्यो भनिरहेछ। र यहाँ यस्तो खालको डायग्राम मेरोमा हेराइरहेछ। अब तपाईहरू मलाई हेराउँछ कि हेराउँदैन त्यो त मलाई थाहा भएन साथीहरू। अब के केमा खपत भयो सम्पूर्ण तरिका यहीँबाट तपाईले तपाईको ब्याट्रीको पर्फर्मेन्स कस्तो कसरी चलिरहेछ सब थोक तपाईको मोबाइलको ब्याट्रीको पर्फर्मेन्स यो ब्याट्रीको सेटिङमै भेटिहाल्छ। जस्तै कि मेरो हेर्दै हुनुहुन्छ युज ब्याट्री बाई एप्लिकेसन। अब मेरो एप्लिकेसन मोबाइलको एप्लिकेसनमा कति कति पर्सेन्ट ब्याट्री गइरहेछ कुन एप्लिकेसनमा सब थोक यहीँबाट चाहिँ हेराइहाल्छ, बुझ्नुभयो साथीहरू। र सेकेन्डमा हेर्नुहुन्छ भने पावर मोड हैन, पावर सेभिङ मोड। अब हेर्न सक्नुहुन्छ can be last about 14 घन्टा 43 मिनट भइसकेछ मेरो, र अहिले पावर मोड मेरो अफ छ। र पावर मोडको मतलब के हो भने तपाईको मोबाइल यदि धेरै हिट भइरहेछ भने, तपाईको मोबाइलको ब्याट्री टिकिरहेको छैन भने तपाईले आफ्नो मोबाइलको पावर मोडमा राख्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईको पावर मोडले के गर्छ भने तपाईको ब्याट्रीलाई सेभिङ गर्न, चार्ज खपत कम गर्ने गरिरहेको हुन्छ। र मेरो पावर मोड अहिले अफ छ। अफ किन छ भने मेरो मोबाइलको ब्याट्री त्यति खपत हुँदैन, हिट हुँदैन, त्यही भएर अफ छ। र त्यो पावर मोड पनि मेरो अन हुन्छ। कतिखेर हुन्छ भने साथीहरू, जब कि मेरो मोबाइलमा 16% चार्ज मात्र बच्छ त्यति बेला आफै अटोमेटिक पावर अन भइहाल्छ। र तपाईहरू सेटिङ मिलाउनु भएको हुँदैन भने यहाँ हेर्दै हुन्छ automatic turn off power saving mode when your battery is charge by to by. अब सेकेन्डमा के भन्छ साथीहरू, तपाईले मोबाइल चार्ज गर्नुभयो हैन, चार्ज गर्नुमा लगाउनु भयो र लगाइसकेपछि तपाईले कति साथीहरूले के गर्छ लगाइदिन्छ 1-2 घन्टासम्म हैन, तर मोबाइल चार्ज फुल भइहाल्छ। तर चार्ज बढी भइहाल्यो भने पावर मोड यो सेटिङ अन हुँदैन भने तपाईको मोबाइल चार्ज भइहाल्यो भने तपाईको ब्याट्री मोबाइलको हुन्छ नि फुल्ने गर्छ। सो मैले यो सेटिङलाई अन गरेको छु। किन अन गरेको छु भने तपाईको मोबाइल 90% सम्म चार्ज भइहाल्छ भने पावर मोडमा गइहाल्छ भने स्लो स्लो पावर चार्ज हुँदै रहन्छ, बुझ्नुभयो साथीहरू। त्यो मैले अन गरिसकेको छु। अब जस्तै कि साथीहरू turn on at specified battery level। अब तपाईको ब्याट्री लेभल कति पर्सेन्टमा कटिरहेछ हैन, यो लेभल हेराउने गर्दछ। जस्तै कि तल हेर्दै हुनुहुन्छ मेरो 16% हेराइरहेछ नि। अब यदि यसलाई अफ गरिदिन्छु भने यहाँ हेर्नु मेरो ब्याट्री लेभल अफ भइसकेछ। सो बुझिसक्नुभयो साथीहरू। अब यहाँबाट साथीहरू ब्याक भए र अब म क्या भन्दैछु साथी, फर्स्टमा हेर्नु त ब्याट्री युजेज बाई एप। र तपाईको मोबाइल हिट हुनुको कारण के हो भने साथीहरू योमा क्लिक गर्नु होला पहिला। अब क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको अप्सन आइदिन्छ। अब तपाईको मोबाइलको ब्याट्री कुन कुन एप्लिकेसनमा तपाईले नचलाउँदा पनि तपाईको ब्याकग्राउन्डमा चलिरहेको हुन्छ नि एप्स, हो म्यासेजहरू आइरहेको हुन्छ नि, त्यसको कारणले गर्दा पनि तपाईको मोबाइल हिट हुने गर्दछ, चार्ज खपत हुने गर्दछ। सो यहाँ हेर्नुहुन्छ मेरोमा 6.5% इमोबाट जाँदैछ, यहाँ हेर्नुहुन्छ फेसबुकमा 6.13% छ, टिकटकमा यति छ हैन, वाट्सएपमा यति छ, क्यापकटमा यति छ, युट्युबमा यति छ। यो सब थोक तपाईको हेराउने गर्छ। म नचलाउँदा पनि यति एप्सहरूमा मेरो ब्याट्री खपत भइरहेछ भने चार्ज अटोमेटिक घट्ने गर्छ हैन। सो बुझिसक्नुभयो साथीहरू। र यो मैले इमोमा जस्ट क्लिक गरेँ। अब क्लिक गरिसकेपछि साथीहरू अब यहाँ हेर्दा हुन्छ फोरग्राउन्ड एक्टिभिटी, अब तपाईको ब्याकग्राउन्ड पनि चलिरहेको छ हैन। अब यदि चलिरहेछ भने तपाईले यसलाई यहाँबाट तपाईले अफ गर्न सक्नुहुन्छ। यसरी रेस्ट्रिक्टेड गरिदिनु भयो भने तपाईको मोबाइलको ब्याकग्राउन्डमा चल्दैन र तपाई जहिले त्यो एप्स ओपन गर्नुहुन्छ त्यति बेला मात्र कुन म्यासेज आयो कसो आयो सब थोक त्यति बेला मात्र आउँछ। बुझ्नुभयो साथीहरू? मेरोमा यति हिट हुँदैन र मेरो मोबाइलमा ब्याट्री पनि खपत हुँदैन, त्यही भएर मैले अन गरेको छु। यदि तपाईमा यस्तो समस्या छ भने तपाई यसलाई अफ गरिदिनु होला र यहाँ फोर्स यसलाई पनि रेस्ट्रिक्टेड गरिदिनु होला, यहाँ फोर्स स्टप गरिदिनु होला। जस्तै मेरो रेड थियो नि, अब मैले यसलाई क्लिक गरेँ भने रेड के भयो, स्टप भइसकेको छ, अटोमेटिक स्टप भइहाल्यो। सो यहाँबाट अब ब्याक भयो साथीहरू। यस्तै गरी तपाईँहरू आफ्नो सबै एप्लिकेसनहरूको फोर्स स्टप गरिदिनु होला र ब्याकग्राउन्डमा चल्ने एप्सहरूको के गर्नु, रेस्ट्रिक्टेड गरिदिनु होला, जसको कारणले गर्दा म्यासेजहरू आउँदैन, तपाईँको मोबाइल बढी इत्यादि हिट हुने गर्छ भने तपाईँहरू यसलाई ब्याकग्राउन्ड अफ गरिदिनु होला। बुझ्नु साथीहरू? अब तपाईँहरू यहाँबाट म लिएर जाँदैछु एउटा सेटिङ, मेन सेटिङमा लिएर जान्छु। यहाँ अब के छ भने स्मार्ट चार्जिङ। यदि तपाईँको मोबाइलको तपाईँ चार्जमा लगाउनुहुन्छ, यदि तपाईँको चार्जमा लगाएको होइन स्मार्ट चार्ज, चार्ज फास्ट भइरहेको हुँदैन भने यो अफ भएको होला, बुझ्नुभयो? त्यसलाई के गर्नु, अन गरिदिनु होला। अब यस्तै गरी साथीहरू यहाँ मोर अप्सन छ, यो मोर अप्सनमा तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्नुहोस् त के छ, पर्फर्मेन्स मोड। अब तपाईँको ब्याट्रीको पर्फर्मेन्स मोड के कस्तो छ यो हेर्दैछ। अब मेन तपाईँको यो हो साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ high performance mode, smart performance mode, no performance improvement। अब के भन्दैछ, तपाईँको मोबाइल यति हिट हुँदैछ, तपाईँ नचलाउँदा पनि तपाईँको मोबाइल चार्ज टिकिरहेको हुँदैन, तब तपाईँको मोबाइलको पर्फर्मेन्स मोड लाग्छ मलाई हाई पर्फर्मेन्स मोडमा, यो माथिमा होला। बुझ्नुभयो साथीहरू? जसको कारणले गर्दा तपाईँको मोबाइल हिट हुने होइन र तपाईँको चार्ज धेरैभन्दा धेरै छिटो तपाईँको चार्ज खपत हुने। बुझ्नुभयो साथीहरू? त्यही भन्छ यहाँ तपाईँले विश्वास हुँदैन भने यहाँ हेर्नुहोस् हाई पर्फर्मेन्स मोडमा gets the best possible performance out of your device but may also increase power consumption and cause your device to heat up। मतलब धेरैभन्दा धेरै तपाईँको मोबाइल हिट, यदि तपाईँ हाई पर्फर्मेन्स मोडमा छ भने तपाईँको मोबाइलको ब्याट्री होइन धेरै धेरै खपत हुन्छ र तपाईँको मोबाइल बढी हिट हुने गर्दछ, त्योमा हुन्छ। यदि यस्तो छ भने धेरै यस्तो समस्या छ भने तपाईँहरू के गर्नु होला, मेरो त स्मार्ट छ अहिले मेरो केही भइरहेको छैन, त्यही भएर मेरो स्मार्ट सेलेक्ट गरेको छु। यदि तपाईँकोमा यस्तो छ भने यहाँ नो पर्फर्मेन्स इम्प्रुभ यसमा क्लिक गर्दैन, यसमा राखिदिनु होला। बुझ्नुभयो? यस्तै गरिदिनु, त्यसपछि तपाईँहरू आफ्नो मोबाइलको ब्याट्री हेर्नुहोला। सो साथीहरू म तपाईँलाई सम्पूर्ण तरिका सिकाइसकेको छु तपाईँको मोबाइलको ब्याट्री किन खपत हुन्छ र तपाईँले मोबाइल नचलाउँदा पनि तपाईँको मोबाइल किन हिट हुन्छ। सो सम्पूर्ण तरिका मैले यो भिडियोमा सिकाइसकेको छु र सेटिङहरूको बारेमा भनिसकेको छु। यदि तपाईँको मोबाइलको सेटिङको हाई पर्फर्मेन्समा छ भने तपाईँहरू तुरुन्तै लो पर्फर्मेन्समा गरिहाल्नुहोला र तपाईँको जुन जुन एप्लिकेसन ब्याकग्राउन्डमा चलिरहेको हुन्छ यसलाई रेस्ट्रिक्टेड गरिदिनु होला र फोर्स अफ गरिदिनु होला, जसको कारणले गर्दा तपाईँको मोबाइल हिट हुँदै थियो भने त्यो मोबाइल हिट हुन बन्द भइहाल्छ र चार्ज खपत हुँदै थियो भने चार्ज खपत हुन कम भइहाल्छ। सो आजको भिडियो यत्तिकै हो साथीहरू, र तपाईँले फुल भिडियो हेरिदिनु भयोमा त्यसको लागि तपाईँलाई धन्यवाद छ। र भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। फेरि पनि साथीहरू मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु। फेरि भेट्नु साथीहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा।